हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन बन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। एकदम गाह्रो क्वेसन गर्नुभयो। लिन सजिलो कि दिन सजिलो? पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के भुला कि। मनमा साझा सवाल चलाउनुहुन्थ्यो उहाँले पहिला, विद्या के हो, विद्या चापागाई।
विद्या चापागाई।
उहाँ अस्ति हामीले यहाँ ट्रेनिङ लिएको थियौँ, त्यतिखेर आउनु पनि भयो होइन। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी, आहै नाच्छु फिरिरी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ जुम खबर र आज हामीसँग हुनुहुन्छ एकजना नवप्रतिभा बहिनी हुनुहुन्छ, जसले चाहिँ निकै राम्रो गीत गाउनुहुन्छ। पक्कै पनि तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको हाम्रो गेस्ट हुनुहुन्छ आरती रहपाल हुनुहुन्छ, बर्दिवासबाट आउनुभएको छ, अहिले काठमाडौँमा बस्नुहुन्छ। स्वागत छ यहाँलाई जुम खबरमा।
हस्, धन्यवाद।
पक्कै पनि तपाईँले गीत गाएर दर्शकहरूलाई आज मनोरञ्जन दिनुहुनेछ होइन। काठमाडौँमा बस्नुभएको चाहिँ कति भयो?
काठमाडौँ बसेको एसएलसी दिएपछि आएको, लगभग अहिले second year, BA second year पढ्दैछु। त्यही 4 वर्ष जति भयो।
4 वर्ष जति भयो।
हजुर।
अहिले सङ्गीतहरू केही सिकिरहनु भएको छ, सिकिरहनु भएको छैन?
अह, त्यो छैन चाहिँ।
केही सिक्नु भएको छ?
हजुर, केही सिकेको छैन।
सुरुवातमा चाहिँ तपाईँको प्रतिभाबाट नै हामी जान्छौँ होइन, कुन गीत सुनाउनुहुन्छ सुरुमा चाहिँ?
हजुर, म अरुणा लामाको। हजुर।
अरुण लामा। कुन चाहिँ गीत हो?
ए कान्छा मलाई सुनको तारा खसिदिन। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
एकदम छोटो मिठोमा गाइदिनु भयो होइन। तपाईँलाई नेपाली गायक गायिकाहरूमा चाहिँ मनपर्ने गायक गायिका को को हुनुहुन्छ?
मलाई अरुणा लामा एकदम मनपर्छ। अनि त्यसपछि नारायण गोपालको गीत पनि सुन्छु। अरू सबै प्रायः सुनिरहेको हुन्छु।
सङ्गीत बाहेक अरू कुरा चाहिँ के के छ तपाईँको इन्ट्रेस्टिङ चिजहरू चाहिँ?
मलाई इन्ट्रेस्टिङ चाहिँ विभिन्न ठाउँमा घुम्न, अनि त्यसपछि त्यहाँको अब्जर्भेसन गरेर केही लेख्न, अनि पढ्न, अनि त्यसपछि त्यो गीतहरू सुन्न, यस्तै हो।
यहाँनिर तपाईँ काठमाडौँमा पढ्दै हुनुहुन्छ होइन, आफ्ना साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ गीत गाइरहँदा चाहिँ?
ए त खतरा खतरा गायकार बन्छेस्, यस्तै यस्तै राम्रो गीत गाउँछस् त अझै बन्छेस् होला, केही गर, नेपाल आइडलमा जा, उनीहरूले यही भन्छन्, तिमीले राम्रो गीत गाउँछौ। सरहरूले पनि भन्नुहुन्छ, साथीहरूले मात्रै होइन। अनि मैले बिस्तारै बिस्तारै गुनगुन गुनगुन गर्दा पनि अब हुन्छ नि घरमा पनि, अनि अँ यसले कस्तो राम्रो गीत गाउँछ, यस्तै यस्तै।
बच्चामा नै लाग्थ्यो तपाईँलाई म चाहिँ त भोलि गएर गायिका बन्छु भन्ने खालको त्यस्तो कुनै दिमागमा आउँथ्यो तपाईँले मन बुझेदेखिको?
खासमा चाहिँ भन्दाखेरि मलाई एकदमै मन नपर्ने भनेको मेरो आफ्नै भोइस हो, एकदम इरिटेट लाग्छ होइन भोइस के रेकर्ड गरेर सुन्दाखेरि। अनि अरूहरूले अब साथीहरूले अँ तैँले राम्रो गीत गाउँछस् भन्दाखेरि चाहिँ अनि घरिघरि रेकर्ड सुने अनि अँ राम्रो रहेछ, राम्रो गाउँदो रहेछु कि क्या हो जस्तो हुन्छ। अनि त्यसपछि अब कलेजहरूमा, स्कुलमा चाहिँ म म्यामहरूले गाऊ भन्दाखेरि मात्रै गाउँथेँ होइन। अनि एकदमै म गाउँछु भनेर चाहिँ कहिले पनि गाउँथिनँ स्कुलमा। ए म्यामले यसले राम्रो गाउँछ नि भनेपछि अनि आऊ भन्नुहुन्थ्यो, अनि म गाउँथेँ, निर्धक्क भएर गाउँथेँ। अनि त्यसपछि कलेजमा आइसकेपछि प्लस टूमा एकपल्ट मैले आस्था राउतको गीत गाएँ होइन। अनि त्यहाँबाट चाहिँ अनि सबै टिचरहरूले पनि अँ राम्रो गाउँछ भनेर भन्नुभयो क्या। ए अँ राम्रो गाउँदो रहेछु जस्तो भयो। अनि त्यसपछि अनि अलिअलि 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 गर्दा गर्दै अनि गीत गाउनु थालेँ।
पक्कै पनि अहिले तपाईँ गीत सङ्गीत सिक्दै हुनुहुन्छ आफ्नै हिसाबले होइन, आफैले चाहिँ एउटा सङ्गीतालयमा गएर सिक्छु भन्ने मनमा लाग्छ लाग्दैन?
टाइम भ्याएसम्म चाहिँ अँ म गर्छु, मैले मनमा पनि लिएको छु होइन, अँ म जान्छु, अब म सिक्छु। अनि त्यसपछि हुन्छ नि अलिअलि भए पनि मैले पनि गाउँदाखेरि हुन्छ कि राम्रो हुन्छ होला। कतिले अब गाइरहेको हुन्छ नि त, कति कति अब त्यसरी उहाँहरूलाई चाहिँ भन्नु मिल्दैन, नराम्रो गरी पनि गाइरहनु हुन्छ। अब मलाई चाहिँ मनमा लाग्दाखेरि चाहिँ त्यसपछि अँ कसरी गाउनुभएको, म योभन्दा त बरु मै गाउँछु होला नि राम्रो जस्तो हुन्छ के।
त्यस्तै हो,
कहिलेकाहीँ चाहिँ अरूको स्वर सुनेर नै आफूले नै त्यतिको त गाउँछु भन्ने चाहिँ लाग्छ तपाईँलाई?
त्यति चाहिँ लाग्छ।
पक्कै पनि फेरि अर्को तपाईँको आज प्रतिभा नै सुन्छौँ, बढी जसो गीत नै सुन्छौँ। व्यक्तिगत जीवन र तपाईँको केही अन्य कुराहरूमा पछि कुराकानी गरौँला। आज चाहिँ गीतै सुनौँ न, कुन गीत सुनाउनुहुन्छ फेरि?
आस्था राउतको गाउँदा हुन्छ।
हुन्छ,
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
पक्कै पनि निकै रकिङ भोइसमा गीत गाइदिनु भयो होइन। आस्था राउतसँग भेट्ने अहिलेसम्म अवसर जुरेको छै जुरेको छैन?
भेट्न चाहिँ मन छ, भेट्ने हो।
भेटियो भने के भन्नुहुन्छ सुरुमा? तपाईँ फ्यान पनि हुनुहुन्छ होला होइन उहाँको?
म एकदमै हजुर उहाँको एकदमै फ्यान, म उहाँको गीतहरू सुन्छु होइन, अरूको भन्दा पनि एकदम धेरै इन्ट्रेस्ट लाएर सुन्छु कि। अनि अर्को उसको अलिकति कस्तो है उसको स्वर कसैले भन्यो भने पनि के हुन्छ नि, के भनिस् रे यही टाइपले के कराउने। एकदमै एकदमै मलाई एकदम मनपर्छ।
तपाईँ पनि जे होस् बिहेभियर बानी बेहोरा चाहिँ उहाँसँग हल्का फुल्का मिल्छ त्यसो भए होइन?
त्यो चाहिँ थाहा छैन।
विभिन्न समयमा विभिन्न नवगायिकाहरू अहिले चाहिँ होइन यस्तै अनलाइन मिडिया युट्युब च्यानलबाट नै एकदमै भाइरल भइरहनु भएको छ। आफू पनि त्यस्तै भाइरल हुन्छु भन्ने खालको त्यस्तो मनमा कतिको आउँछ, भनौँ न एउटा कन्फिडेन्स लेभल कतिको हुन्छ तपाईँलाई?
भाइरल भन्दा पनि म गर्न सक्छु, मैले चाहेँ भने मैले गर्न सक्छु, यति चाहिँ कन्फिडेन्स छ, यति हो।
घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? गीत त घरमा पनि गुनगुनाउनुहुन्छ पक्कै पनि, सबभन्दा पहिला त घरमा नै गाउनुहुन्छ। घर परिवारले चाहिँ सङ्गीतमा लाग्नलाई कतिको उत्प्रेरित गर्नुहुन्छ, उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट घर परिवारबाट सपोर्टै गर्नुहुन्छ होइन।
सपोर्ट गर्नु।
यसलाई चाहिँ के भन्नुहुन्छ भने पहिला पढ, अनि तिम्रो एम के हो त्यो गर, अनि त्यसपछि अनि हुन्छ नि अब गीतमा लाग्ने भए पनि लाग न, त्यसलाई चाहिँ पार्टमा राख होइन, यसैमा जानुपर्छ भने चाहिँ तिमीले गर्न सक्छौ गर, तर पढाइलाई मेन फोकस गर, पढाइलाई पनि अनि सङ्गीतलाई पनि लानुहुन्छ। अनि अब घरमा पनि अब हजुरबा हजुरआमाले पनि होइन, तैँले राम्रो गाउँछस् नि गा न, अनि तिमी गाउ न, यस्तै टाइपले।
पक्कै पनि तपाईँ त एउटा पत्रकारिताको विद्यार्थी पनि हुनुहुन्छ होइन? तपाईँले रोज्नु पर्यो भने पत्रकारिता र सङ्गीतलाई कुनलाई रोज्नुहुन्छ वा दुवैलाई सँगै लानुहुन्छ वा के छ तपाईँको सोचाइमा चाहिँ?
मैले चाहिँ म पत्रकारिताको स्टुडेन्ट पनि हो होइन, अनि त्यसको सिलसिलामा चाहिँ कस्तो हो भने म दुइटैलाई लान्छु, किनभने मैले के बन्छेस् भन्दाखेरि यही बन्छु भनेर मैले चाहिँ भनेको म पत्रकार बन्छु होइन। अनि त्यसपछि अब गीतमा चाहिँ कस्तो भने छ म मेरो छ म गर्छु, मैले गाउन सक्छु म गाउँछु, ए म दुइटैलाई लिएर जान्छु, पत्रकारिता पनि म्युजिकलाई पनि दुइटैलाई लिएर जान्छु।
तपाईँले चाहिँ नेपाली पत्रकारिता जगतका धेरैजना पत्रकार हुनुहुन्छ, विशिष्ट पत्रकारहरू होइन, उहाँहरूमध्ये चाहिँ कसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, कसलाई मन पराउनुहुन्छ, कुनै एउटा छ तपाईँको मनमा चाहिँ?
मेरो मनमा साझा सवाल चलाउनुहुन्थ्यो उहाँले पहिला, विद्या के हो विद्या चापागाई, उहाँ अस्ति हामीले यहाँ ट्रेनिङ लिएको थियौँ, त्यतिखेर आउनु पनि भयो होइन।
विद्या चापागाई।
एकदम उहाँलाई उहाँकै उसमा हिँडिरहेको छु कि उहाँले बोल्नुहुन्छ, उहाँकै मलाई भन्ने
उहाँको नै स्ट्रक्चर अनुसार चाहिँ तपाईँलाई डिजाइन मनपर्छ।
हजुर उहाँको स्ट्रक्चर अनि उहाँको बोली होइन हरेक कुरा राम्रो नराम्रो हामीले दुइटै सिक्छौँ। अनि अब केही अब हामीले राम्रो पनि सिकिरहेको हुन्छ, नराम्रो पनि सिकिरहेको हुन्छ, आफैले गर्ने हो होइन, कसैलाई पनि हेरेर ए उहाँले यसरी गर्नुहुन्छ नि मैले पनि यस्तै गरी गर्नुपर्छ गर्छु भनेर अनि उहाँकै उसमा चाहिँ म हिँडिरहेको छु कि उहाँले राम्रो गर्नुहुन्छ, म उहाँलाई चाहिँ एकदम धेरै हुन्छ नि मनैबाट के आत्मसम्मान पाराले नै।
उहाँको चाहिँ एउटा ग्रेट फ्यान पनि हुनुहुन्छ।
हजुर ग्रेट फ्यान, एकदमै ठुलो ग्रेट फ्यान।
पक्कै पनि फेरि हामी तपाईँको प्रतिभा जुन गीत सङ्गीतमा लाग्ने चाहना छ त्यो पुरा गर्नलाई गीत नै सुन्नुपर्ने हुन्छ होइन। दर्शकहरूले पक्कै पनि तपाईँको प्रतिभालाई कदर गर्नुहुनेछ। अहिले फेरि अर्को गीत सुनाउन, कुन सुनाउनुहुन्छ?
आस्था राउतकै पोहोर पनि ढाँट्यो आमा यसपालि ढाँट्यो।
हुन्छ।
पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि तन्माई दिनै आट्यौ, खै त मलाई झुम्के बुलाकी। पहिला त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, अहिले त्यही बुलाकीले रुवाउँछ भन्छौ।
पक्कै पनि तपाईँको एकदम रकिङ भोइस छ होइन। तपाईँले चाहिँ बुलाखी भन्ने देख्नु भएको छ अहिलेसम्म वा लाउनु भएको छ कि लाउनु भएको छैन अहिलेसम्म?
देखेछु हजुरआमाको, हजुरआमाले राख्नुभएको थियो, अनि त्यतिखेर नै अनि देखेछु।
पक्कै पनि केटीहरूले पहिरन फेसनमा चाहिँ अलिकता फेसन कन्सियस नै हुने गर्छन् होइन केटीहरू। तपाईँलाई चाहिँ कस्तो खालको ड्रेसअप अलिकता आफूलाई कम्फर्ट लाग्छ भनौँ न, कस्तो खालको ड्रेसअप गर्न रुचाउनुहुन्छ?
मलाई कम्फर्ट चाहिँ अब पेन्ट सर्ट अब अहिले नर्मलै हो होइन, प्रायः त्यही नै लगाएर हुन्छौँ। अनि कुर्ता सुरुवाल त्यो चाहिँ नेक्स्ट होइन, त्यसपछि मनपर्ने कुर्ता सुरुवाल त्यति हो।
पक्कै पनि फेसन कन्सियस नै हुनुहुन्छ तपाईँ।
त्यस्तो फेसनै भने होइन, जे जे भेट्यो त्यही लगाइहाल्ने हो त्यो। ए म यो लाउँछु, यो फेसन गरेर राख्नुपर्छ त्यस्तो नै, जे भेट्यो त्यही लगाइहाल्छु।
ए हजुर, पक्कै पनि तपाईँ अहिलेको मोडर्न युवती नै हुनुहुन्छ होइन, गीतहरू पनि त्यस्तै त्यस्तो अलिक मोडर्न टाइपको नै गाउनुहुन्छ। फेरि अर्को गीत सुन्छौँ नि हामी।
मेलिना राईको हावा चल्यो सिरी, थोरै एकदम थोरै। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी, आहै नाच्छु फिरिरी। आँखा दुई आँखा तिम्रै लागि हो मेरो यो भाका। हस् भयो।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब अलिकति टाइमको कारण यहाँ म्यानेजमेन्टको कारणले पनि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। अन्त्यमा चाहिँ हाम्रो यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के हो यो जुम खबर हेर्दै हेरेर बस्दिनु होला, राम्रो राम्रो प्रतिक्रिया दिनु होला होइन, राम्रो नराम्रो छुट्याइदिनु होला, यही भन्न चाहन्छु। हस् हस्, thank you.
हस्, thank you so much यो समय र जानकारी।
हस् हस्।